यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्सक्राइब र नजिकैको घन्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
अभिवादन तथा जय मसीह। आजको वचनको शीर्षक छ जवान र असल काम। परिचय। ख्रीष्ट येशू प्रभुले यूहन्ना 9:4 भन्नुभयो, मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्दछ। जब रात आउँछ तब कसैले काम गर्न सक्दैन। एक नम्बरमा जवान र बाइबल। पवित्र शास्त्र बाइबलमा परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभएको हामी पाउँछौँ। योएल 2:28 त्यसपछि म मेरो आत्मा सबै माथि खन्याउने छु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछ, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र युवाहरूले दर्शन देख्नेछन्। परमेश्वरले योएल भविष्यवक्ताद्वारा बोल्नुभएको वचन पहिलो शताब्दीमा र त्यसपछिका शताब्दीहरूमा पुरा भई जवानहरूले संसारको इतिहासमा नै आमूल परिवर्तन ल्याएको कुरा इतिहासमा हामी ऐना जस्तै छर्लङ्ग हामी पाउन सक्छौँ। कमा बाइबलका जवान व्यक्तिहरूको कुरा गरौँ। योसेफले दर्शन देख्दा उनी 17 वर्षको मात्रै थियो भनी उत्पत्ति 37:3 हामी पाउन सक्छौँ। फारो राजा पछिको दोस्रो व्यक्तिको रूपमा नियुक्त हुँदा उनी जम्मा 30 वर्षको थियो भन्ने कुरा उत्पत्ति 41 अध्यायको 43-46 पदमा हामी पाउन सक्छौँ। यसै गरी राजा दाउद पनि युवा नै थिए भन्ने कुरा पहिलो शमूएल 16:12 पदमा हामी पाउन सक्छौँ। राजा सुलेमान राज्याभिषेक हुँदा 30 वर्षको थियो भन्ने कुरा पहिलो सामुएल 13:1 पदमा हामी पाउन सक्छौँ। प्रभु येशू ख्रीष्टले आफ्नो सेवा शुभारम्भ गर्नुहुँदा पनि 30 वर्षको हुनुहुन्थ्यो। तपाईँले लुका 3 अध्यायको 23 पदलाई हेर्न सक्नुहुन्छ। पावलले पनि सेवा आरम्भ गर्दा उनी करिब 20 वर्षको मात्र थिए भन्ने कुरा हामी धर्मशास्त्रलाई निहाल्दा जान्न सक्छौँ। स्तिफनसमाथि ढुङ्गा प्रहार गर्दा साउल अर्थात् पछि पावल युवक नै थिए भन्ने कुरा प्रेरित 7 अध्यायको 58 पदमा हामी पाउन सक्छौँ। दोस्रो नम्बरमा असल काम गर्ने जवानहरूका केही उदाहरणहरू म यहाँहरूको बीचमा राख्न चाहन्छु। एक नम्बरमा हर्सन टेलर चीनमा असल मिसनरीको रूपमा आफूलाई समर्पित गर्दा उनी केवल 17 वर्षको मात्रै थिए। त्यसै गरी दोस्रो नम्बरमा जर्ज भवेरले असल कामको निम्ति ओएम स्थापना गर्ने दर्शन पाउँदा उनी 14 वर्षका मात्र थिए र ओएमको स्थापना हुँदा उनी केवल 16 वर्षको मात्रै पुगेका थिए। त्यसै गरी तेस्रो नम्बरमा मदर टेरेसा असल काम, टुहुरा टुहुरी, विधवा, अशक्तहरूको सेवा गर्ने दर्शन पाई आफ्नो जन्मभूमि अल्बानिया छाडेर भारत देशमा आउँदा उनी जम्मा 17 वर्षकी मात्र थिइन्। त्यसै गरी अन्तिम उदाहरण पादरी गङ्गा प्रसाद प्रधानले 19 वर्षको उमेरमा स्कुल भर्ना भई अध्ययन सुरु गरेका थिए। बाइबल धर्मशास्त्रले भन्दछ, सौन्दर्यता भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ। हितोपदेश 31:30 हेर्न सक्छौँ। त्यसकारण जवानहरूले असल काम जवान छँदै गर्नुपर्दछ भन्ने केही उदाहरणहरू हामीले हेरिसक्यौँ। यसको मतलब वृद्धहरूले असल काम गर्न सक्दैनन् भन्न खोजिएको भने अवश्य होइन। वृद्धहरूले पनि असल काम गरेको उदाहरण छन्, तर इतिहासमा हेर्दा प्रायजसो असल काम गर्नेहरू जवानहरूको नै बाहुल्यता हामी पाउन सक्छौँ। अहिले हामीहरूसँग बल छ, वैश छ, सौन्दर्यता छ, ज्ञान छ, सिप छ, कमाइ छ। ती सबै कुरा हामीले घमण्डको लागि परमेश्वरले दिनुभएको होइन। असल प्रभुको काम गर्न, सेवा गर्न परमेश्वरले दिनुभएको हो।
नेपालीमा एउटा उखान छ, बैसमा त स्याल पनि घोरले हुन्छ। अर्को एउटा अङ्ग्रेजीको भनाइ राख्न चाहन्छु। अङ्ग्रेजीमा एउटा स्टेटमेन्ट भनाइ छ, hit the iron when it is hot, अर्थात् फलामलाई तातो छँदै पिट्नु पर्दछ यदि ठिक हतियार निर्माण गर्ने हो भने। अर्को खण्डमा प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 21:18 साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी युवा थियौ तिमी आफैले आफ्नो पटुका कस्थ्यौ र जहाँ इच्छा हुन्थ्यो जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। अन्तमा योसेफले 17 वर्षको उमेरमा आफ्ना सारा घरानालाई बचाउन असल काम गरे। त्यस्तै जवान यर्मियाले, कालेबले, यहोशूले, राजा दाउदले, राजा सुलेमानले, दानिएलले, इजिकेलले, पावलले, तिमोथीले, हडसन टेलर, मदर टेरेसा, पादरी गङ्गा प्रसाद प्रधान आदिले जवान अवस्थामै प्रभुबाट असल कामको दर्शन पाई सेवा गरे। उहाँहरूलाई चलाउनुहुने परमेश्वरले आज तपाईँ हामीलाई पनि चलाउन सक्नुहुन्छ। के हामी जवान अवस्थामै सेवा गर्न तयार छौँ? अर्थात् के हामी जवान अवस्थामै असल काम गर्न तयार छौँ? एकपल्ट सोचौँ र सेवाकै निम्ति बोलावट, दर्शन र बोध छ भने आजैबाट सङ्कल्प गरौँ। अन्तमा एउटा पद पाठ गरेर अन्त गर्न चाहन्छु। आफ्नो युवा अवस्थामै जुवा बोक्नु मानिसलाई असल हुन्छ भनी विलाप 3 अध्यायको 27 पदमा लेखिएको छ। वृद्ध भएर असल काम गरेर देखाउँछु भन्ने होइन, अहिले मेरो समय भएको छैन भन्ने होइन, अहिले नै, आज नै वा जवान छँदै असल काम गर्न कोसिस गरौँ। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष देऊन्। आमेन। सबैलाई जय मसीह।